हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. आज मैले एयर फ्रायरमा तेल युज नगरिकन चिकन रोस्ट बनाएर रेडी गर्दैछु। यसरी रोस्ट बनाउँदाखेरि यो एकदमै क्रिस्पी, जुसी अनि एकदमै हेल्दी बनेर रेडी पनि हुन्छ र बनाउन सुरु गरौँ है। यसको लागि मैले स्किन भएको चिकन थाईलाई मिडियम पिसमा काटेर रेडी गरेको छु। हजुरहरूलाई स्किन मन पर्दैन भने युज नगर्दा पनि हुन्छ। अब यो चिकनलाई एउटा मिक्सिङ बाउलमा राख्ने र त्यसमा मैले सानो चम्चाको एक चम्चा जिन्जर र गार्लिकको पेस्ट युज गरेको छु। र अब मसलाहरू युज गर्न सकिन्छ। मसलामा मैले स्वाद अनुसारको नुन, त्यस्तै गरेर सानो चम्चाको आधी चम्चा जति टर्मरिक पाउडर र मैले यहाँ बारबिक्यू मसला अथवा तन्दुरी मसला सानो चम्चाको एक चम्चा युज गरेको छु। त्यस्तै गरेर कोरियान्डर र यो जिरा पाउडर पनि युज गरेको छु र सानो चम्चाको एक चम्चा जति नै यो चिली फ्लेक्सलाई पनि राखेँ। र अब यसमा थोरै ब्ल्याक पेपर पनि राख्ने र लास्टमा थोरै लेमन जुस राखेर यसलाई राम्रोसँग मिक्स गर्ने। मसला सबै चिकन पिसहरूमा लाग्ने गरेर यसलाई मजाले मिक्स गर्न पर्छ। र मसलाहरू हजुरहरूले आफ्नो स्वाद अनुसार धेरै अथवा थोरै राख्न सक्नुहुन्छ। र यसरी मसला चारैतिर लाग्ने गरेर मजाले मिक्स भइसकेपछि ल हेर्नुहोस् त, यो मजाले मिक्स भइसकेको छ। र अब मैले यसलाई माथिबाट यो ऱ्याप गरेर यसलाई आधी घन्टादेखि एक घन्टासम्म म्यारिनेट हुनको लागि छोडिदिन्छु। यदि हजुरहरूसित टाइम छैन भने यत्तिकै पकाउन सुरु गर्दा पनि हुन्छ। र मैले यसलाई 15 मिनट जति म्यारिनेट गरेको थिएँ। र अब मैले एयर फ्रायर लिएँ। हजुरहरूसित एयर फ्रायर छैन भने यत्तिकै तेलमा तार्न पनि सक्नुहुन्छ, तर एयर फ्रायरमा बनाउँदाखेरि तेलको कुनै पनि युज नहुने हुनाले एकदमै हेल्दी बनेर रेडी पनि हुन्छ। एकपटक बनाएर ट्राई गर्नुहोला। र अब मैले यो सबै मासुलाई एयर फ्रायरमा राखेँ। यदि हजुरहरूले धेरै क्वान्टिटीमा बनाउन लाग्नुभएको छ भने यसलाई डिभाइड गरेर बनाउन सक्नुहुन्छ। र मैले यसलाई राम्रोसँग राखेँ र अब 200 डिग्रीमा राखेर यसलाई मैले 15 मिनटको टाइमर लगाइदिन्छु। ल यो पाक्न सुरु पनि भइसक्यो। र मैले सुरुमा 15 मिनट पकाएर यसलाई चेक गरेको छु। र यो 15 मिनटमा यत्तिको पाकेर रेडी भएको छ र यो अझै राम्रोसँग पाकेको छैन। अब यसलाई मैले राम्रोसँग मिक्स गरेर उल्ट्याइ पोल्ट्याइ गर्छु। र यसलाई मैले राम्रोसँग मिक्स गरेँ र मैले यसलाई अझै पाक्नको लागि फेरि अन गरिदिन्छु। मैले यसलाई अहिले पनि 200मै राखेर 20 मिनटको टाइमर लगाएको छु, तर मैले यो बिचमा चेक गर्छु, यदि पाकिसकेको छ भने हेर्न सकिन्छ। ल मेरो चाहिँ मैले 15 मिनट जति पकाइसकेपछि चेक गर्दाखेरि यो बनेर रेडी पनि भइसकेको छ। मैले यसलाई टोटल 40 मिनट जति पकाएँ र मैले यसलाई यसरी सर्भ गरेको छु। हजुरहरू पनि एकपटक यसरी नै चिकन रोस्ट बनाएर ट्राई गर्नुहोला, एकदमै जुसी अनि क्रिस्पी बनेर रेडी हुन्छ। यदि हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Bye.